नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। हामी आजको कक्षामा कक्षा 6 को साइन्सको सरल यन्त्र सिम्पल मेसिन्सका बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आज सिम्पल मेसिन सरल यन्त्रका बारेमा हेर्न गइरहेका छौँ र यसमा हामी सिम्पल मेसिन सरल यन्त्र भनेको के हो, युटिलिटिज अफ सिम्पल मेसिन सरल यन्त्रका कामहरू र युजेस अफ सिम्पल मेसिन सरल यन्त्रका उपयोगिताहरूका बारेमा हेर्दैछौँ। सिम्पल मेसिन्स लाई नेपालीमा हामी सरल यन्त्र भन्छौँ। अब सरल यन्त्रमा तपाईहरूले तपाईहरूको दैनिक जीवनमा यस्ता सामानहरू प्रयोग गर्नुहुन्छ, जस्तै कैँची प्रयोग गर्नुहुन्छ या बन्चरो प्रयोग गर्नुहुन्छ या पुली या घिर्नी प्रयोग गर्नुहुन्छ। यस्ता यन्त्रहरूलाई नै हामी सरल यन्त्र भनेर भन्छौँ। सरल यन्त्र भन्नाले यस्तो यन्त्र हो जुन चाहिँ हाम्रो कामलाई सजिलो बनाउनको लागि मद्दत गर्दछ र यसको जुन बनावट हुन्छ त्यो एकदमै सिम्पल हुन्छ, सरल हुन्छ। त्यस्तो खालको यन्त्रलाई हामी सरल यन्त्र भनेर भन्छौँ। अब यसमा हामीले सरल यन्त्रको एक्जाम्पल्सहरूमा जस्तै सरल यन्त्र भनेको लिभर हुन आउँछ। सरल यन्त्रमा जस्तै व्हील एन्ड एक्सल भनेको पनि सरल यन्त्र हो, लटाई व्हील एन्ड एक्सलमा पर्न आउँछ। लिभरमा जस्तै सिजर लिभरमा पर्छ, कैँची लिभरमा पर्छ या क्रोबार जुन हुन्छ त्यो पनि लिभरमा पर्छ। त्यसै गरी पुली भयो, घिर्नी, यिनीहरू पनि सरल यन्त्र हो। जस्तै इनारबाट पानी तान्नको लागि हामीले पुली प्रयोग गर्छौँ, जसले गर्दाखेरि सजिलैसँग इनारबाट बाल्टीमा पानी तान्न सकिन्छ। त्यसै गरी अर्को भनेको इन्क्लाइन्ड प्लेन, गाडीहरूबाट सामान ओसार्नको लागि त्यहाँ इन्क्लाइन्ड प्लेन प्रयोग गर्न गरिन्छ। यसले पनि हाम्रो कामलाई सरल बनाउँदछ। त्यसै गरी स्क्रु भयो, ज्याक स्क्रु। त्यसै गरी वेजमा जस्तै बन्चरो पनि इन्क्लाइन्ड प्लेनमा राख्न सकिन्छ। युटिलिटिज अफ सिम्पल मेसिन सरल यन्त्रका कामहरूको बारेमा हेर्दैछौँ। पहिलोमा सिजर, कैँची। कैँची हामीले प्रयोग गर्छौँ कपडा काट्नको लागि या पेपर काट्नको लागि पनि प्रयोग गर्छौँ। दोस्रोमा सावेल, माटोहरू ओसार्नको लागि, माटोहरू एक ठाउँबाट अर्को ठाउँमा या बालुवा गिटीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि हामी प्रयोग गर्छौँ सावेल। पुली भयो, पुलीको प्रयोगले हामीले विभिन्न खालका जुन गरुङ्गा सामानहरू छ त्यो सजिलै उचाल्न सक्दछौँ। त्यसै गरी क्रोबार पनि हो। क्रोबार प्रयोग गरेर पनि हामीले विभिन्न किसिमका गरुङ्गा सामानहरू उचाल्न सक्दछौँ। बोतल ओपनर पनि सिम्पल मेसिनै हो, यो सरल यन्त्र नै हो। यसको बनावट पनि सरल नै हुन्छ। र यिनीहरू नै युटिलिटिज अफ सिम्पल मेसिन सरल यन्त्रका कामहरू हुन्। अरू पनि सरल यन्त्रहरू छन्, जस्तै बिम ब्यालेन्स भयो। बिम ब्यालेन्सले विभिन्न पदार्थको पिण्ड नाप्नको लागि प्रयोग गरिन्छ। नाइफ भयो, चक्कु, यसले गर्दाखेरि विभिन्न चिजहरू काट्नको लागि प्रयोग गरिन्छ। व्हिलब्यारो, थेलगाडा, र थेलगाडाले पनि विभिन्न खालका लोड्सहरू, विभिन्न खालका वस्तुहरू जस्तै इँटाहरू यी ओसार्नको लागि पनि प्रयोग गरिन्छ। बन्चरो भयो, बन्चरोले पनि काठहरू काट्नको लागि प्रयोग गरिन्छ। यी हुन् युटिलिटिज अफ सिम्पल मेसिन। अब हामी युजेस अफ सिम्पल मेसिन सरल यन्त्रका उपयोगिताहरूका बारेमा हेर्दैछौँ। पहिलोमा सरल यन्त्रले काम गर्न सजिलो बनाउँछ। अब यसले कसरी सजिलो बनाउँछ भन्दाखेरि जस्तै हामीलाई एउटा ठुलो यो ढुङ्गा छ, यो ढुङ्गा उचाल्नु परेको छ भए यो ठुलो ढुङ्गा उचाल्नको लागि हामीले आफ्नो हातले यसलाई उचाल्दाखेरि एकदमै धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ र यसले गर्दाखेरि काम पनि एकदमै गाह्रो हुन्छ। र यसको सट्टामा हामीले एउटा डन्डी लिन्छौँ र त्यो डन्डीको प्रयोगले यो डन्डीलाई यसरी राख्छौँ, क्रोबार, र डन्डीलाई यसरी के अरे यो ढुङ्गामा राखेर हामीले यो ढुङ्गालाई यहाँ बल प्रयोग गर्छौँ, बल तल प्रयोग गर्छौँ र ढुङ्गा चाहिँ यसरी माथि माथि जान्छ। भनेपछि यस्तो खालको यसरी हामीले यो ढुङ्गा उचाल्नुको सट्टा हामीले यहाँ क्रोबार जुन प्रयोग गरेका छौँ, डन्डी प्रयोग गरेका छौँ, यसले गर्दाखेरि यो ढुङ्गालाई हामीले सजिलैसँग उचाल्न सक्छौँ। र यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि यो सरल यन्त्र हो, सरल यन्त्रले कामलाई सजिलो बनाउँदछ। र यस्तो खालको सरल यन्त्रलाई हामी लिभर भनेर भन्छौँ। लिभर, उत्तोलक, नेपालीमा यसलाई उत्तोलक भनेर भन्छौँ। अर्को रहेको छ सरल यन्त्रले काम छिटो गर्दछ। अब यसलाई हामी बुझ्नको लागि एउटा जस्तै एउटा कपडा छ, यो कपडा रहेको छ, यो कपडालाई तपाईले कैँचीको सहायताले काट्न खोज्नुहोस्। यो कपडालाई यो जुन कैँची छ, यो सिजर कैँची, यसको सहायताले काट्नु खोज्दाखेरि यो काम छिटो हुन्छ, कपडा छिटो हामीले काट्न सक्छौँ। तर हामीले कैँची प्रयोग नगरिकन आफै काट्न खोज्यौँ भने यो काम चाहिँ हामीले छिटो सकाउन सक्दैनौँ। भन्दाखेरि सरल यन्त्र जस्तै सिजरले या अर्को रहेको छ सावेल, सावेल भयो हैन, सावेलले पनि अब ढुङ्गा माटोहरूलाई एक ठाउँबाट अर्को ठाउँमा बालुवाहरूलाई ओसार्नको लागि पनि हामी सावेल प्रयोग गर्छौँ। यसले पनि कामलाई छिटो गर्दछ। सरल यन्त्रको उपयोगितालाई बुझ्नको लागि सरल यन्त्रले बलको दिशा परिवर्तन गर्दछ। यसलाई अझ राम्ररी बुझ्नको लागि पुली रहेको छ, पुलीमा यो लोड रहेको छ, लोड। अब डिरेक्सनको कुरा गर्दाखेरि पुलीमा हामीले डोरीलाई तलतिर, तलको डिरेक्सनतिर तान्छौँ र यसको यो लोड रहेको छ, यो हामी तलतिर तान्दाखेरि यो माथि गएको हुन्छ। र यसबाट पनि के हामीले थाहा पाउँछौँ भन्दाखेरि सरल यन्त्रले बलको दिशा परिवर्तन गर्दछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, सरल यन्त्र भनेको के हो? दोस्रो, सरल यन्त्रका कामहरू के के छन्? र तेस्रो, सरल यन्त्रका उपयोगिताहरू के के छन्? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।